दर्शक महानुभावहरू, पहाडको सडक अति नै कठिन छ, त्यसमा पनि मोटर बाइकमा यात्रा गर्न धेरै कठिन छन्। हेर्नुहोस् यो भिडियो। सर्वप्रथम च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सिनुहोस्। दर्शकवृन्दहरू, बिहानीको उषा किरणसँगै मेरो यात्राहरू सुरु हुन्छ। सडकको अवस्थासँगै मेरो यात्रा त्यति सहज छैन। अगाडि मैले देखिसके सडक वर्षाको पहिरोले तानिसकेको छ। सडक यहाँ सकिएको जस्तो छ। हेरौँ बाइक तर्छ तर्दैन। दर्शकवृन्द, यो देखेको वास्तविक सडक भनेको साकेला गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत, मातिम अन्तर्गत पर्दछ। यो ठाउँ भनेको दिप्रुङ गाउँपालिका प्रवेश गर्ने सिमानामा रहेको तावाखोला किनारको भूभाग हो। दर्शकवृन्द, मैले सोचिरहेको छु कि बाटोको कन्डिसनले गर्दा मेरो यात्रा अगाडि बढ्छ या बढ्दैन, तैपनि बाइक कहाँसम्म जान्छ हेरौँ, म प्रयास गर्दैछु। यहाँसम्म आउन सफल भयो र यो सडक यहाँ टुङ्गिएको छ। अब हेरौँ एकचोटि रोकेरै कस्तो रहेछ सडकको अवस्था। यहाँनिर बाटो सकिएको रहेछ। दर्शकवृन्द हेर्नुहोस्, मैले यात्रा गर्ने सडक यहाँ सकिएको छ। त्यो खाल्टीमा इनकेस टायर पऱ्यो भने बाइक निकाल्न सकिने अवस्था यहाँदेखि छैन, तल खोलामै पुग्छ। तैपनि म ट्राई चाहिँ गर्दैछु यहाँ र बाइक निस्किएको छ। त्यसपछिको यात्राकै क्रममा मैले मेरो यात्राको क्रममा अगाडि आयो हिले बाटो। वाउ, हिलोमा कुदाउनु पनि अति मजा आएको छ, बाइकले पनि तानेको छ। अब हेरौँ, यहाँ निकै ठुलो खाल्टी छ र बाइकको टायर आधाभन्दा बढी डुबिसकेको छ।